यस्तै हो जिन्दगी, कहिले वार कहिले पार भइदिन्छ। यस्तै हो जिन्दगी, कहिले वार कहिले पार भइदिन्छ। मरम कि बाँचम यो मन दोधार भइदिन्छ। मरम कि बाँचम यो मन दोधार भइदिन्छ। हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। यतिखेरको बसाइमा भने मुक्तक लेखेर पठाउनु भएको छ छेडाघाट नगरपालिका 6 साझमेला जाजरकोटको मान्छे अम्मर थापा छेत्रीजीले। म उहाँका मुक्तकहरूलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। म मर्ने पनि त त्यो कहीँ कतै दिन लाग्न सक्छ। म मर्ने पनि त त्यो कहीँ कतै दिन लाग्न सक्छ। म मरेको दिन कात्रो नकिन्नु आमा, ऋणमाथि ऋण लाग्न सक्छ। म मर्ने पनि त त्यो कहीँ कतै दिन लाग्न सक्छ। म मरेको दिन कात्रो नकिन्नु आमा, ऋणमाथि ऋण लाग्न सक्छ। म मरेको दिन अलि चाँडै नै मसनघाट पुर्याइदिनु है बाबा। म मरेको दिन अलि चाँडै नै मसनघाट पुर्याइदिनु है बाबा, नत्र म सडिहाले भने मेरो लास बोक्न आउने मलामीलाई घिन लाग्न सक्छ। म मर्ने पनि त त्यो कहीँ कतै दिन लाग्न सक्छ।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो। हो, चोट खाँदा खाँदा मुटु अचानै सरी भो। एकै पलको मिलन पनि जिन्दगी भरि भो। खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर।
दोस्रो मुक्तक। म जिउँदो हुँदासम्म त साथीले त नै होस् मेरो खास भन्नेछन्। म जिउँदो हुँदासम्म त साथीले त नै होस् मेरो खास भन्नेछन्। म मरेको दिन तिनै साथीले बनाऊ यसलाई छिटो ल्याऊ हरियो बाँस भन्नेछन्। म जिउँदो हुँदासम्म त साथीले त नै होस् मेरो खास भन्नेछन्। म मरेको दिन तिनै साथीले बनाऊ यसलाई छिटो ल्याऊ हरियो बाँस भन्नेछन्। सास रहन्जेल मात्र हो सबैलाई नाता लगाएर बोलाउने भनेको। सास रहन्जेल मात्र हो सबैलाई नाता लगाएर बोलाउने भनेको। यो सास गएपछि साथीको त कुरै छोडौँ, घरको दाजुभाइले पनि लास भन्नेछन्। म जिउँदो हुँदासम्म त साथीले त नै होस् मेरो खास भन्नेछन्। धेरै धेरै धन्यवाद प्रिय मित्र अम्मर थापा छेत्रीज्यूलाई निकै मार्मिक मुक्तकहरू लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिएकोमा। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ यसरी नै पाइरहनेछु र अहिलेसम्म सुनेर साथ दिने तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि गजल मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित लेखेर पठाउन सक्नुहुन्छ। धन्यवाद।